नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेकपा माओवादी केन्द्रभित्र अहिले के हुँदैछ भन्ने बारेमा हामी सत्य जान्ने प्रयास गर्नेछौँ, भित्री कुरा जान्ने प्रयास गर्नेछौँ। नेकपा माओवादी केन्द्र प्रतिपक्षी बन्न पुगेपछि उसको स्थायी कमिटीको बैठक लगातार बसेको छ र त्यो बैठकभित्र यति गम्भीर विषयवस्तुमाथि छलफल भएको छ कि प्रचण्ड मात्रै पार्टीको अध्यक्ष कहिलेसम्म हुने, सरकारको प्रमुख पनि उहाँ नै, पार्टीको प्रमुख पनि उहाँ नै। माओवादी पार्टी खुला राजनीतिमा आइसकेपछि यो पार्टीभित्र नेतृत्व चाहिँ कहिले फेरिन्छ, नेतृत्व हस्तान्तरण कहिले हुन्छ भनेर पार्टीभित्रै पदाधिकारीहरूले नै बोलेर र लिखित रूपमै पेश गरेका छन्, सुझाव दिएका छन्, दबाब दिएका छन्। यति बेला प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड पार्टीभित्रै ठुलो दबावमा देखिनुहुन्छ। बाहिर समाचारमा आएको कुरा र भित्र भएको छलफल उस्तै हो कि फरक हो? बाहिर समाचारमा आएअनुसार पार्टीभित्र वैचारिक बहसको साथै यतिसम्म गम्भीर विषयहरूमाथि छलफल भएको छ कि नातावाद, परिवारवाद पार्टीभित्र हाबी भयो र त्यसमा प्रचण्ड एक छत्र हुनुहुन्छ भन्नेदेखि लिएर अब यो पार्टी सग्लै रहन्छ कि अब फेरि फुट्छ भन्नेसम्मको आशंकायुक्त अड्कलबाजीहरू भइरहेको छ। अहिले यो पार्टीभित्र किन यस्तो अवस्था आइरहेको छ? पार्टी विधानमा नचलेको भनेर पनि पदाधिकारीबाटै नेतृत्वको खुलेआम आलोचना भइरहेको छ। कम्युनिस्ट पार्टीभित्र वैचारिक बहसको क्रममा खुलेआम आलोचना गर्नु भनेको फेरि घातक पनि हुने देखिन्छ। यस्तो अवस्थामा चाहे जनार्दन शर्मा उपमहासचिव, चाहे वर्षमान पुन उपमहासचिव, चाहे हरिबोल गजुरेल उपमहासचिव, उहाँहरूले राखेको फरक मतले अहिले यति बेला अध्यक्ष प्रचण्ड यति दबावमा हुनुहुन्छ कि यो पार्टी सग्लै रहन्छ भन्नेमा आशंका बढिरहेको छ। त्यस्तो नहोस् हामी कामना गर्छौँ, तर वास्तवमा पार्टीभित्र चाहिँ के पाकिरहेको छ र माओवादीभित्र हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग यो बारेमा छलफलको लागि नेकपा माओवादी केन्द्रकै स्थायी कमिटीका सदस्य र अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको केन्द्रीय अध्यक्ष अमृता थापा मगर हुनुहुन्छ। उहाँ 3 पटक सांसद, संविधान सभाको सदस्य पनि भइसकेको हुनुहुन्छ र हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद। नमस्कार।
तपाईँ सत्य बोल्ने कि झुटो बोल्ने? सुरुवात मैले यहीँबाट गर्छु।
जसरी यहाँहरूको लोकप्रिय टेलिभिजन मार्फत आम जनसमुदायलाई दिन खोज्दैछु, मैले जे हो त्यो दिए मात्रै उहाँहरूले हाम्रो पार्टी अहिलेको राजनीति सम्बन्धी सही ढङ्गको धारणा बनाउन सक्नुहुन्छ भन्ने लागेको हुनाले मैले जति चलिरहेको छ त्यो चाहिँ मैले साँचो नै बताउनुपर्छ।
तपाईँ सत्यकै लागि राजनीति गर्नुभएको छ, सशस्त्र आन्दोलनमा पनि ज्यानको बाजी लगाएरै हिँड्नुभएको होइन? अब तपाईँलाई मैले पहिलो प्रश्न राखेँ, नेकपा माओवादी पार्टीभित्र खास भइरहेको चाहिँ के हो, पाकिरहेको चाहिँ के छ?
अहिले त्यो पनि अस्ति मात्रै बाहिर आएर अलि बढी यहाँहरूलाई तरङ्गित बनाउने, एकताबद्ध भएर देशको अग्रगमनको पक्षमा लागिरहोस् भनेर चाहने पार्टीमा भित्र त्यो खालको परिस्थिति आउँदाखेरि एकैचोटि के हुँदैछ भन्ने यहाँहरूलाई चिन्ता लाग्नु स्वाभाविक हो। तर घटनाक्रम म तपाईँहरूलाई तथ्यगत ढङ्गले भन्न चाहन्छु। हाम्रो पदाधिकारीको बैठक चलेको योभन्दा अगाडि अघिल्लो हप्तामै 5 दिन पदाधिकारी बैठक चलेको, त्यहाँ व्यापक छलफल भयो र 2 दिन त स्थायी समितिको बैठक पनि चलिसकेको थियो। यो तेस्रो दिनको दिनमा चाहिँ जो बाहिर आयो त्यसपछि यहाँलाई त्यो पर्यो भनेको अर्थ चाहिँ यस्तो खालको बहस छलफल अहिलेको परिस्थिति, खास गरी अहिलेको राजनीतिक सिनारियो नेपालको सन्दर्भमा चाहिँ अहिले जसरी रातारात चाहिँ एउटा अलिक बेग्लै परिस्थितिमा चाहिँ ठुला दलहरू मिलेर संविधान संशोधनको जो नाटकीय ढङ्गको कुरा आएर सत्ता समीकरण भएको परिस्थिति मात्र होइन, त्यसपछि दक्षिण एसियाको एउटा छिमेकी मुलुकमा घटेको घटनाक्रम सहित यो सिनारियोमा छलफल चलिरहेको र त्यसको लागि हाम्रो पार्टी चाहिँ आन्तरिक रूपमा एकताबद्ध भएर कस्तो कार्यक्रम बनाएर लैजाने भन्ने कुरा चाहिँ हामीले 4 महिना पार्टीलाई आफू रूपान्तरित हुने अथवा नेताहरू बिग्रेका छन्, हामी रूपान्तरण हुने भन्ने अभियान सँगसँगै अब हाम्रो डेभलप योजना के हुन्छ भन्ने सन्दर्भमा छलफल गर्दा अझ विशेष गरी चाहिँ समाजवाद ओरिएन्टेड हाम्रो कार्यक्रम के हुन्छ भन्ने बहसको बिचबाट चाहिँ हामी असाध्यै गम्भीर बहस गरिरहेका थियौँ। त्यो बिचमा चाहिँ अस्तिको यो पत्रपत्रिकाको तेस्रो दिनको पदाधिकारीको 5 दिन, त्यसपछि स्थायी कमिटीको नि तेस्रो दिनदेखि चाहिँ यो आएको छ।
तेस्रो दिन
यो चाहिँ बाहिर देखिए जस्तो रूपमा चाहिँ होइन, हो त्यो भित्रै छलफल हुनुपर्थ्यो हाम्रो पद्धतिको हिसाबले। तर
बाहिर जे आएको छ त्यो चाहिँ त्यति चाहिँ सत्य होइन।
जुन ढङ्गले अलि बढी अलिक प्रभुत्व गरे जस्तो नि बुझ्यौँ हामीले। उहाँले एकदम शान्तपूर्वक नै पढेर भन्दा मैले चाहिँ लिखित रूपमा दिँदाखेरि मेरो समय पनि बचत हुन्छ भनेर समय पनि अझै उहाँले त्यो लेख हामीलाई 20 मिनट समय थियो, उहाँले त्यो सबै पढेर पनि भ्याउनु भएन र अनि त्यो लिखितै उहाँले बुझाउनु भएको र हामीले आन्तरिक रूपमा छलफल गरेर बहस गरेर दस्तावेज त चाहिँ दुई तिनटै आएको छ।
उहाँले भने कसले? उहाँले भने कसले?
खास गरी अलिक बढी चाहिँ उपमहासचिव जनार्दन शर्माको प्रतिवेदन चाहिँ अलिक बढी आएको भएर तरङ्ग चाहिँ बढिरहेको हो बाहिर, खास गरी भित्र चाहिँ होइन।
त्यसपछि चाहिँ अलिकति तरङ्ग बढी ल्याएको हो। हरिबोल गजुरेलकोले तरङ्ग ल्याएको छैन।
त्यसपछि उहाँको त्यति बाहिर आएन, बाहिर चाहिँ जनार्दनजीकै आएको हिसाबले।
म अहिले त्यसलाई छिनालेरै कुरा गरौँला। हामी हरिबोल गजुरेलको भनाइमा वर्षमान पुनको र जनार्दन शर्माकोमा पनि जाउँला। ए तपाईँकैमा पनि जान्छौँ हामी। तपाईँ त क्रान्तिकारी महिला, आधा आकाश ढाक्ने महिलाहरूको प्रतिनिधित्व पनि गर्नुभएको छ। त्यो पार्टीभित्र आधा आकाश ढाक्नेको अवस्था के छ, तपाईँको बोलीहरूले कति स्थान पाएको छ त्यो पनि हेरौँला होइन। बाहिर समाचारमा आएको जति चाहिँ होइन, तर भित्र छलफल चाहिँ भएको हो भन्नुभएको छ होइन। अहिले यसपटकको स्थायी कमिटीको बैठकमा चाहिँ अघिल्ला स्थायी कमिटीको बैठकहरूभन्दा अलिक घनीभूत रूपमा, अलिक गहन विषयमा, अलिक खँदिलो विषयमा नेतृत्वलाई दबाब दिने गरी छलफल भएको हो।
हामीले यस्तो गम्भीर बहस धेरैचोटि, म 60 सालदेखि केन्द्रीय समितिमा छु, म 31 वर्षको थिएँ। हामी फुन्टीमाङ बैठकदेखि चुनमाङ बैठक हुँदै हरेक बैठकहरू हाम्रो 10औँ 11औँ दिन चल्ने, आफ्नो धारणा जनवादको उच्च अभ्याससहित त्यसको संश्लेषित रूपमा हामीले कार्यान्वयन गर्ने अथवा व्यक्तिगत जिम्मेवारी, सामूहिक छलफल र निर्णय र व्यक्तिगत जिम्मेवारी दह्रो ढङ्गले पक्रेर आएको हुनाले त्यो छलफलको क्रमलाई हामीलाई चाहिँ यति धेरै बिग्रिहाल्यो, नयाँ लाग्यो यसो छैन। मात्रै परिस्थिति चेन्ज हुने बेलामा कहिले कस्तो स्थितिमा कहिले ज्ञानेन्द्रले कुबेर भएको बेलामा छलफल गऱ्यौँ होला, कहिले चाहिँ ल सबै लोकतान्त्रिक गणतन्त्रमा आउने भए, गणतन्त्रसम्म त सबै आउने भयो, अब दलहरू हामी त त्यहाँसम्म मिलेर जानुपर्छ। तर त्यहाँसम्म पुग्दाखेरि चाहिँ अब ती दलहरू जुन दलहरूले चाहिँ गणतन्त्रसम्म आउन अथवा लोकतान्त्रिक गणतन्त्रसम्म उक्लिन तयार भएको छन् ती पार्टीहरूले चाहिँ बुर्जुवा गणतन्त्रतिरै बस्ने कोसिस गर्छन्। हामी चाहिँ अलि अझै अगाडि बढेर चाहिँ जनताकै जनवादको तुलनामा अर्थात् अहिलेको सन्दर्भमा चाहिँ अहिलेको सापेक्षताको समाजवाद जो चाहिँ अहिले विश्व पुँजीवादले नै खेपिरहेको जो आर्थिक समस्याहरूदेखि लिएर ग्लोबल वार्मिङको जो कुराहरू छन् ती कुरासम्म पनि हामी अगाडि बढ्नुपर्छ भन्ने छलफल चाहिँ त्यतिखेरदेखि भएको थियो। अहिले मात्रै चाहिँ प्रतिपक्ष भएपछि के गर्छ भन्ने तपाईँहरूको हेराइ होला। हामीले चाहिँ छलफलको निरन्तरता चाहिँ उही वेमा छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँले अघि विधान अधिवेशनदेखि नै भन्नुभयो नि होइन, विधान अधिवेशनमा त्यो हलभित्र जुन ढङ्गको छलफल भएको थियो र जुन परिवर्तन गर्न खोजेको छ त्यसको चाहिँ ड्राफ्ट गर्ने बेलामा चाहिँ आकाश पताल फेरिएर ल्याइयो, यो पनि मान्य हुँदैन भन्ने ढङ्गको पनि स्थायी कमिटीको बैठकमा छलफल भयो होइन।
हो, स्थायी कमिटीको बैठकमा मैले त्यसैलाई इङ्गित गरेँ। बाहिरको विधान सम्मेलन यहाँहरूले पनि देख्नु भएको थियो, सुन्नु भएको थियो।
अलि बुझिने ढङ्गले
हामीले स्थायी समितिको बैठकमा चाहिँ अहिलेको सापेक्षतामा
त्यो भनेको के?
कमिटी निर्माण गर्ने, कमिटीले नै पदाधिकारी छान्ने, किनभने हाम्रो सङ्गठनात्मक पद्धति बुर्जुवाहरूको जस्तो छैन। यो चाहिँ यहाँहरूले घटनाक्रमलाई हेर्दाखेरि पनि होइन, मार्क्स र एङ्गेल्स जस्तोको मित्रता जसले चाहिँ आफ्नो केही नभनी आर्थिक रूपलेदेखि लिएर विचारदेखि लिएर सबै समर्थन गरेर मार्क्सवाद बनाउनु भयो। अनि लेनिनसम्म आउँदाखेरि अलिअलि नेतृत्वको बिचमा छलफल बहस पनि भएको देखिन्छ। अनि माओको सन्दर्भमा आउँदाखेरि पनि केही रूपमा त्यहाँ चाहिँ उत्तराधिकारी घोषणा गर्दाखेरि छिटो यो मर्दै हुन्थ्यो भन्ने खालको पनि लिनप्याओको सोच त्यहाँ चाहिँ आएको देखिन्छ। भनेपछि हामीले
अब प्रचण्डसम्म आउँदा चाहिँ के देखियो?
यो सन्दर्भमा आउँदाखेरि हामीले अहिले उत्तराधिकारी निर्माणको विधि विकासमा चाहिँ अब हामी जानुपर्छ। यो चाहिँ हामीले सामूहिक नेतृत्वकै अभ्यास हो अहिलेसम्म आएको र अहिले को परिवेशमा आउँदाखेरि जस्तो तपाईँ हामीले देखेकै छौँ, हामी हिजो जनरल सेक्रेटरीको थ्रुबाट आएको अनि हामी शान्ति मतलब यो प्रक्रियामा आइसकेपछि हामीले चाहिँ अब अहिले हुँदा हुँदा 21-23 जनाको पदाधिकारी बन्नुपर्ने स्थिति छ भनेपछि हामी केही रूपमा रूपान्तरित छौँ।
अध्यक्षता
र एकजना जीएसले चलाउने चाहिँ सङ्गठन अथवा महासचिवले चलाउने सङ्गठन चाहिँ अहिले आएर यो पदाधिकारीदेखि लिएर केन्द्रीय कमिटी पनि प्रत्यक्ष निर्वाचित अथवा कार्यकर्ताद्वारा निर्वाचित भन्ने खालको परिस्थितिसँग हामीले केही परिमार्जन गरेका छौँ र हाम्रो विधान महाधिवेशनभन्दा अगाडिको स्थायी कमिटीले गरेको छलफल पनि हामीले योसम्म चाहिँ लानुपर्छ भन्नेमा चाहिँ कार्य समिति भन्नेमा चाहिँ गएका हौँ।
प्रत्यक्ष निर्वाचित कार्य समिति होइन? हजुर। अहिले सरस्वती यो पछिल्लो स्थायी कमिटीको बैठकमा बोल्ने तपाईँहरू कति 42 सदस्य हुनुहुन्छ होइन?
हामी 43 जना बोल्यौँ, त्यसमा चाहिँ अनुशासन आयोग, त्यसपछि निर्वाचन आयोग र लेखा आयोगसम्मले बोल्दाखेरि।
43। उहाँहरूले पनि बोल्नुभयो भनेपछि 43देखि के 45-46 सदस्य छ यसमा, त्यो आयोगका अध्यक्ष समेत गरेर।
हजुर,
हजुर, त्यो जतिजनाले बोल्नुभयो नि त्यसमध्ये 80%ले प्रचण्ड अब कहिलेसम्म अध्यक्ष रहने, नेतृत्व हस्तान्तरण कहिलेसम्म हुने भनेर अधिकांशले त्यही बोलेको हो, 80%ले।
होइन, त्यो चाहिँ अधिकांशले लिखित दस्तावेज आएको तपाईँहरूले पनि हेर्नुभयो, बाँकी सबैले चाहिँ रूपान्तरण सहितको प्रचण्डको विकल्प छैन अहिलेको नेतृत्वमा।
रूपान्तरण, तर अहिलेसम्म रूपान्तरण हुनु भएन भन्ने पनि छ फेरि आरोप बैठकमा छलफलमा।
रूपान्तरण हाम्रोमा समग्र बढी से नेतृत्व हो, त्यसपछि हामी सँगसँगै उहाँ सँगसँगै सबै चाहिँ रूपान्तरण हुनुपर्छ भन्ने सहित चाहिँ अब हामी विधिको विकास गरेर जानुपर्छ। किनभने हामी सबैलाई थाहा छ
त्यो भनेको पनि त्यही त हो,
नेतृत्व मतलब कुनै पनि कुरा त रहिरहँदैन
रूपान्तरण सहितको करेक्सन सहितको जानुपर्छ भन्ने नै हो होइन?
हो।
त्यो भनेको प्रचण्डको विकल्प अब खोज्ने बेला भइसक्यो भन्ने आशय हो कि होइन त त्यो?
यस्तो हो, नीतिगत र सिद्धान्त त कोही पनि चिज भनौँ न वस्तु, कुनै पनि वस्तु चाहिँ सधैँ रहिरहन्न, त्यो सबैमा लागु हुन्छ, त्यो उहाँमा पनि लागु हुन्छ। र अहिले तुरुन्तै यो परिवेशमा जो उहाँले न उहाँ निष्क्रिय हुनुहुन्छ, उहाँले वैचारिक लिडरसिप गर्न पनि सकिराख्नु भएको छ, सरकारमा अहिले राम्रो काम गरेर जनताको एउटा लोकप्रियता हासिल गरेर उहाँ चाहिँ निस्कँदै हुनुहुन्छ र यो पार्टीलाई जो खालको अभिभावकत्व उहाँले गर्नुभएको छ त्यो अझ जारी राख्नुपर्छ र बाँकी चाहिँ उत्तराधिकारीको निर्माण गर्ने जो सवाल छ त्यो उहाँले नै प्रस्तावको यो छलफलको सुरुवात चाहिँ उहाँले नै गराउनु भएको हो कि यो सहित चाहिँ यो उपलब्धिको रक्षा जो हामीले यहाँसम्म ल्याएका छौँ त्यसको रक्षा र विकाससहित चाहिँ यदि उत्तराधिकारी निर्माण पनि मैले गर्न सकिनँ भने यसको पनि मूल्याङ्कन हुन्छ, अर्थात् यो पनि मेरो दायित्व र कर्तव्यभित्र पर्छ कि मैले चाहिँ त्यो ढङ्गको विधि विधान निर्माण गरेर मैले चाहिँ हस्तान्तरण गर्न सक्ने हुनुपर्छ, यो मेरो दायित्व भन्ने कुरा उहाँले नै प्रस्तावमा ल्याएर खुलेर यहाँहरू आउनुहोस् हो।
अध्यक्ष प्रचण्डले नै। ए अबको संवादमा चाहिँ छ नि, मैले यहाँलाई आग्रह पनि गरेँ, यहाँ क्रान्तिबाट आएको, त्यो पनि सशस्त्र 10 वर्षको जनयुद्धबाट है। अरू पार्टीले त हिंसात्मक द्वन्द्वबाट भन्छन्, तपाईँहरू जहिले पनि माओवादीको जनयुद्ध नै भन्नुहुन्छ होइन। प्रधानमन्त्रीले यो टिआरसी विधेयक संसदमा पेश गरेपछि त्यसमाथिको छलफलमा पनि अरू दलहरूलाई किन सकस हुन्छ यो माओवादीको जनयुद्ध भन्न भनेर उहाँको त्यसमा पनि चित्त दुखाइ छ होइन। अब यो मार्क्स अनि लेनिन, एङ्गल्स, माओवादहरूका चाहिँ त्यो उदाहरणलाई कम गरेर अब हामी उदाहरण दिँदा चाहिँ छ नि, ए पार्टीभित्रकै प्रचण्ड, वर्षमान, जनार्दन, हरिबोल, अमृता लगायतको उदाहरणबाटै हामी आन्तरिकरण गरौँ यसलाई अघि। अहिले तपाईँले भन्नुभयो प्रचण्ड यति बेलाको दिनसम्म, अहिलेको उपलब्धिसम्म उहाँ निष्क्रिय हुनुहुन्न, सक्रिय नै हुनुहुन्छ, लोकप्रियताको चुलीमै हुनुहुन्छ, त्यसकारण विकल्प खोज्नु अहिले आवश्यक छैन भन्ने अमृता भनाइको निष्कर्ष पनि त्यही नै हो।
यो मेरो मात्रै होइन, स्थायी समितिको बैठक मैले आधिकारिक रूपमा यहाँहरूलाई हाम्रो पार्टीको निर्णय सुन्न भोलिसम्म पर्खनुपर्छ, तर मैले जुन भाव यहाँले सुरुमै जसरी मलाई वचनबद्ध पार्नुभयो कि सत्य बोल्ने भनेर, र त्यहाँ भएको प्राय सबै जस्तै नेताहरूले हामी रूपान्तरण हुन सक्नुपर्छ र जो अभियान हामीले रूपान्तरण अभियानमा थालेका छौँ त्यसलाई हाम्रो कार्यकर्तासम्म पुग्यो हिजो, अब हामीले त्यसलाई जनतासम्म लैजानको निम्ति कस्तो रूपको हामी लिएर जाने हो त? त्यो सरकारले सुरु गरेको कामको सन्दर्भमा अहिले हाम्रो 122 ठाउँमा स्थानीय तह छ, ती ठाउँहरूलाई चाहिँ जनताको पक्षमा जो हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा गरेका छौँ त्यो कुरालाई लागू गर्ने सन्दर्भ र अहिले जो खालको परिस्थितिहरू सिर्जना भएको छ र अझै जनताले यो आफ्नो अधिकारलाई आफ्नो अपनत्वसहित लिएर जाने कुरामा जहाँ जहाँ ग्यापहरू छन् अथवा थुप्रै अहिले बाहिर आएको युवा बेरोजगारका कुरादेखि लिएर हामी परनिर्भरता जो भइरहेको छ, यी कुराहरू समस्या समाधान गर्न यदि कोही तत्पर छ भने हाम्रो पार्टी छ र त्यसलाई हामीले ठिक ढङ्गले हाँक्नुपर्छ।
अझ यसलाई
त्यसको लागि आन्तरिक एकता हामी मजबुत गरेर
ठिक छ, एकताको कुरा गरौँला, लोकप्रियताको अहिले कुरा गर्दैछौँ, एकताको कुरा पछि गरौँला। अहिले प्रचण्ड लोकप्रियताको चुलीमै हो पार्टीभित्र?
स्थायी समितिमा हामीले जो अनुभूति गऱ्यौँ, यदि तपाईँहरू अरू अरू मिडियाको लिनुहुन्न भने अहिले विकल्प छैन भन्ने कुरामै हाम्रो त्यहाँको भाव हो।
यहाँले सत्य बोल्छु भन्नुभएको छ, झुटो बोल्दिनँ भन्नुभएको छ। यो त्यहाँ तपाईँको पार्टीभित्र स्थायी कमिटीभित्र ज्येष्ठ कम्युनिस्ट मञ्चका अध्यक्ष नन्द प्रसाद परसाई पनि हुनुहुन्छ होइन? उहाँले भन्नुभएको छ प्रचण्डसँग म मात्रै होइन, पार्टीका 80% नेता तथा कार्यकर्ता रुष्ट भएका छन् भनेर त पार्टीको बैठकमै भन्नुभयो। अहिले अमृता थापा मगर हामी स्टुडियोमा संवाद गरिरहँदाखेरि सार्वजनिक रूपमा मिडिया मार्फत जनतामा जाँदाखेरि किन झुटो अभिव्यक्ति?
यस्तो हो, हामीले जुन लेभलमा आफूलाई रूपान्तरण गर्नुपर्छ, रूपान्तरण हुने अर्थमा चाहिँ तपाईँ यसरी हुनुहोस् भन्ने उत्पीडा स्वरूप चाहिँ भन्नुभएको भन्ने मैले बुझ्छु उहाँलाई चाहिँ, किनभने उहाँ त अध्यक्ष, सल्लाहकारको पनि अध्यक्ष हुनुहुन्छ।
तर प्रचण्डले त ढाँट्नु भएछ नि त। हो
सल्लाहकारले सल्लाह दिने क्रममा चाहिँ उहाँले आफूलाई त्यो अथोरिटी जुन अथोरिटी छ उहाँसँग, त्यसलाई चाहिँ त्यो रूपमा अभिव्यक्त गरेर उहाँले सुरुमै, मलाई याद छ, रूपान्तरणबाट उहाँले सुरु गर्नुभएको छ।
हो
रूपान्तरण हरेक बैठकहरूमा रूपान्तरणको कुरा हुन्छ। त्यसकारण रूपान्तरण, पार्टीलाई रूपान्तरण कहाँबाट गर्ने त भन्दाखेरि त्यो नेताले रूपान्तरणबाटै सिकाउनुपर्छ भन्ने अर्थमा चाहिँ
हो, रूपान्तरण भनेको सच्चिनुपर्छ भन्ने पनि हो, गल्तीलाई करेक्सन गर्दै आउनुपर्छ भन्ने पनि हो होइन, समय सापेक्ष हुनुपर्छ भन्ने पनि होला। विधान अधिवेशनमा उहाँले प्रचण्डले अधिकांशको आक्रोश र दबावपछि म रूपान्तरण हुन्छु, म सच्चेर अगाडि बढाउँछु भनेर त्यो विधान अधिवेशनमै उहाँले बाचा गरेर आउनुभएको छ। तर अहिलेको यो स्थायी कमिटीको बैठकसम्म आउँदा या योभन्दा अगाडि सरकारको नेतृत्वमा रहिरहँदासम्म पनि उहाँमा रूपान्तरण हुने सङ्केत पनि देखिएन, उहाँ सच्चिनु पनि भएन। म जस्तो पार्टीको सल्लाहकार, कमिटीको पनि अध्यक्ष र ज्येष्ठ सदस्य पनि मसँग नै प्रचण्डले भेट्नुहुन्न भने सर्वसाधारणको हालत के होला भनेर उहाँले अझ मार्मिक प्रश्न गर्नुभएको छ बैठकमा। तपाईँले त सुन्नुभयो त्यहीँ बसेर। अब प्रचण्डमा रूपान्तरणको आश कति गर्नुहुन्छ तपाईँ?
हामीले रूपान्तरण कार्यक्रममा नै हेर्नुपर्छ, विचारमा नै हेर्नुपर्छ र परिणाममा नै हेर्नुपर्छ भन्ने लाग्छ। यहाँले सरकारको कुरा गर्नुभयो, एउटा घटना मात्रै कुरा भन्छु म।
सरकारमा रहँदा पनि नरहँदा पनि
नेपाली कङ्ग्रेससँगको सरकारसँग उहाँ एकदम कम्फोर्टेबल हुनुहुन्थ्यो। यहाँहरू सबैलाई थाहा छ, 98% ल्याएर उहाँ विश्वासको मतमा आरामले बसिराख्नु भएको भए त्यो सहज थियो, त्यो चाहिँ 2.5 वर्ष जान्थ्यो। र उहाँ आफैले चाहिँ केही गर्ने हुटुटी छ ममा भन्ने हिसाबले आफ्नै इच्छाले, कसैको दबाबले होइन, खास गरी समाजवादसँग वैचारिक निकटता भएकाहरूसँग चाहिँ मिल्यो भने त्यो दीर्घकालीन लक्ष्य अनुसार नै हुनेछ भन्ने सायद उहाँले ठान्नुभयो र उहाँले चाहिँ नयाँ गठबन्धनको रूपमा उहाँले जानुभयो। र जति पनि उहाँले कार्यक्रमहरू अगाडि सार्नुभयो, तपाईँ नीति तथा कार्यक्रमदेखि लिएर दिनानुदिन लाइन बस्नुपर्नेदेखि लिएर सामाजिक सुरक्षाका कुराहरू र कृषिलाई एउटा कृषि दशकको रूपमा घोषणा गर्नेदेखि लिएर आफ्नो मतलब विद्युतलाई चाहिँ एक देश मात्र होइन बहु राष्ट्रहरूलाई बेच्ने हिसाबले पनि जसरी कामको सुरुवात गर्नुभयो भने सुशासनकै कुरा, सुशासन त एकदम जनताले ढिलाइ गर्नै नहुने, अनि आफ्नो नेता पनि छोड्नु भएन उहाँले।
धोका पाउनुभयो।
भनेपछि जो सुरुवात गरेको छ होइन, एउटा भेट हो, उहाँलाई चित्त दुख्यो होला भेट नदिँदा म जस्तो वरिष्ठ हिजो जिन्दगीभर मैले चाहिँ यो कम्युनिस्ट आन्दोलन भनेर लागिराखेँ, मैले एउटा भेट नपाउने भन्ने उहाँलाई लागेको हुनसक्छ। तर परिणाममा रिजल्टमा हेर्दाखेरि उहाँले रूपान्तरणको यो खालको अवस्था नभएको भए यो उहाँले गर्न सक्नुहुन्थेन भन्ने लाग्छ। र यो बैठकपछि पनि तुरुन्तै उहाँले निस्केर आइसकेपछि पदाधिकारी बैठकको जो घनीभूत छलफल, जो तपाईँहरूको बाहिर मिडियामा आएन, यो त्यो छलफल त्यहाँ भइकन बल्ल स्थायी समितिमा आएको र त्यहाँ राख्ने क्रममै हामीले स्थायी समितिको बैठक कसरी ह्यान्डल गर्ने भनेर 5 दिन छलफल गरेर तपाईँहरूकोमा आएका हौँ भनेर 2 दिनसम्म पनि हामी छलफलमै थियौँ। भनेपछि यो सुरुवात चाहिँ भएको छ। तर जति हुनुपर्ने नि हाम्रो पार्टीलाई गर्छु भन्ने पार्टीलाई नै आश गर्ने भयो जनताले, नगरेपछि उसैलाई बढी गाली गर्ने, नत्र अरू पार्टीहरूसँग
बाहिरकोले त गाली नै गरेन, भित्रैकोले गाली गरे के। म मात्रै होइन, 80% शुभेच्छुकहरू अहिले प्रचण्डसँग रुष्ट छन्, म समेत रुष्ट भएँ भनेर उहाँले चाहिँ त्यहाँ अलि मार्मिक गर्नुभयो। तर तपाईँले अझ भन्नुभयो, तर भेटै पाउनुहुन्न।
हो उहाँले झन् एकदम अपेक्षाका साथ म भेट्छु भन्ने उहाँलाई लागेको थियो, सायद भेट भएन, उहाँलाई चाहिँ त्यो लाग्यो। र त्यो चाहिँ
अब प्रचण्ड सुकिला मुकिला र व्यापारीहरूको चङ्गुलमा परेपछि कसरी यो नन्दप्रसाद प्रसाई जस्तालाई भेट्नुहुन्छ त?
यस्तो पनि हो, फेरि हामीसँग कम सिट भएको सन्दर्भमा चाहिँ आफ्नो कम्फोर्टेबल भएको भए आफ्नो योजना अगाडि रेगुलर बढ्थ्यो, यति धेरै दौडधुप सायद प्रचण्डलाई पनि पर्थेन, उहाँको समय नै बच्थ्यो र हामी सबैलाई भेट्ने समय पनि हुन्थ्यो। र जहाँ जहाँ अलिक बढी काम बितिहाल्ने ठाउँमा हो सायद उहाँले सरकार सञ्चालन गर्ने क्रममा चाहिँ अब त्यतिखेर भूकम्पका घटनाहरू पनि भए, यहाँलाई थाहा छ जाजरकोट यता भूकम्प पनि घटना भयो, तत्कालै बर्खा आउँदै थियो,
त्यसले गर्दा भेट्न पाउनु भएन।
मतलब थुप्रै कामका चापहरूले पनि होला, तर हामीले भनेका छौँ त्यसो गर्न चाहिँ मिलाउनु होइन, सचिवालयले चाहिँ मिलाउनु पर्छ भन्ने हाम्रो पनि मत छ।
तपाईँ ढाकछोप गर्दै हुनुहुन्छ अलिअलि। हुन त अध्यक्षलाई संरक्षण त गर्नुपर्छ, भर्ती गर्नुपर्छ होइन?
उहाँले आफैले सबैलाई प्रत्यक्ष भेट नभए पनि सचिवालयले चाहिँ मिलाउनु पर्थ्यो भन्ने हाम्रो मत छ।
अहिले तपाईँले चाहिँ मिलाउनु पर्थ्यो होइन? अहिले तपाईँसँगको संवादमा तपाईँको उत्तर सुनिरहँदा चाहिँ तपाईँ चाहिँ ठ्याक्कै पार्टी अध्यक्ष प्रचण्डको प्रवक्ता नै हो कि जस्तो पनि लाग्यो। हुन त प्रवक्ता अर्कै हुनुहुन्छ, उपाध्यक्ष अग्नि सापकोटा हुनुहुन्छ क्यारे होइन? तर अहिले अमृता थापा पनि प्रचण्डकै प्रवक्ता हो कि भने जस्तो भयो। तर तपाईँ त अलिकति क्रिटिकल आफ्नो विचारहरू दिने नेता हो नि त, क्रान्तिकारी महिला नेता। अझ पनि नसचेको कुरामा चाहिँ प्रचण्डले कतिसम्म विधिको उल्लङ्घन गर्छन्, विधि मान्दैनन् भन्ने कुरामा चाहिँ खगराज भट्ट सुदूरपश्चिमको पूर्व मुख्यमन्त्री पनि हो कि जस्तो लाग्छ। उहाँले त होइन, अर्कै हो उहाँ खगराज भट्ट है।
होइन, हुन पाउनु भएको छैन, हुन पाउनु भएको छैन उहाँ।
खगराज भट्टले त पार्टीमा विधि पनि पद्धति पनि मिचिन्छ, यसरी के माओवादीको आन्दोलन अब समाप्त नै हुन लागेको हो त भनेर अध्यक्षकै अगाडि चेतावनी युक्त ढङ्गले त आफ्नो अभिव्यक्ति त राख्नुभयो नि उहाँले पनि।
यस्तो हो, भट्टजी हामीहरू सँगै केन्द्रीय समितिमा आएका हौँ। म एकचोटि पूर्ण केन्द्रीय सदस्य भएर आएँ, उहाँहरू वैकल्पिक हुनुहुन्थ्यो, हामी सँगै बहसमै छौँ। तर उहाँको कुरो मैले पनि भन्दै आउने हो, मैले नै भन्छु।
आक्रोश चाहिँ तपाईँले पनि
किन भन्छु त भन्दाखेरि
विधि पनि मिचिने, पद्धति पनि मिचिने,
हिजो हामी युद्धमा रहँदाखेरि केन्द्रीयता प्रधान हुन्छ, अर्थात् प्रेम र युद्धमा चाहिँ सबै कुरा जायज हुन्छ भन्ने अलि बढी। किन म अनेमसङ्घ क्रान्तिकारीको सदस्यता बोक्यो भनेर हाम्रो कमला भट्ट गोर्खाको चाहिँ दरौदीमा बलात्कृत भएर शहादत हुनुभयो त, किनभने त्यो आवश्यकता अवस्थाले बनाउँदो रहेछ। त्यतिखेर केन्द्रीयता प्रधान हुन्छ, अहिले जनवाद प्रधान हो। हामी 17-18 वर्ष भइसक्यौँ, किन हामीले विधिमा मैले आफैले बोलेको छु, त्यो भट्टजीको उनै लिन पर्दैन। मैले आफैले सबैभन्दा नमान्ने त हामी हौँ क्या हो, हाम्रो पार्टी हो क्या हो। हिजो त्यो खालको एउटा छ, ऊ पनि छ हामीसँग, कल्चर पनि छ। र अहिले आउँदाखेरि यो दुनियाँमा यो पारदर्शिता, यो एकदम सूचनाको हक हुने ठाउँमा चाहिँ हामीले किन विधि पक्र्न सकेका छैनौँ, विधिगत चलाउनु पर्छ भनेरै हामीले विधान महाधिवेशन गऱ्यौँ। मेरो आफ्नो अनेमसङ्घ क्रान्तिकारीमै मैले विधान सम्मेलन गरेको छु। किनभने विधान लागू कि कुन बेलामा हुँदैन भने कि त एउटा थाहा नभएर हुन्छ, कि त त्यो विधान लागू नै नहुने खालको चाहिँ हुन्छ, कि त भने नेतृत्वले भनेको नमान्ने अवस्थामा हुनसक्छ।
कि विधानै नबनेको अवस्था हुनु पर्यो।
फरक विचारै फरक छ भने त्यो विचार अर्को विचारले भनेको किन मानिराख्नुपर्छ आदि इत्यादि हुनसक्छ। यी मध्ये हाम्रो चाहिँ के हो भने हाम्रो विरासतै चाहिँ अलिअलि विधानभन्दा तत्काल आवश्यकता जे छ, किनभने क्रान्ति मुख्य हो, क्रान्ति अगाडि यी भनेका चाहिँ सहायक हुन् भन्ने कोणले पनि अहिले काम गरेको छ भन्ने लाग्छ।
त्यस अहिले त क्रान्तिबाट हामी बाहिर आइसकेको अवस्था छ नि।
र अहिले हामीले अहिले चाहिँ विधान महाधिवेशनै गरेर विधान पारित गरिसकेपछि
विधान बन्यो तर कार्यान्वयन भएन हो,
कार्यान्वयन गर्नुपर्छ, हामी आफैले सुरु गर्नुपर्छ। जस्तो अहिले संविधान बने, संविधान किन लागू हुन्न भनेर हामीले भने जस्तै त्यो त बारम्बार औँला उठाउनुपर्छ। कुनै त्यस्ता व्यक्तिहरूले आफ्नो अनुकूलतामा गर्न खोजिया छ भने पनि संस्थागत ढङ्गले चाहिँ उठाइराख्नुपर्छ।
उठ्नुपर्छ, यसलाई स्वाभाविक रूपमा लियौँ होइन। अघि मैले चाहिँ साभार गरेँ खगराज भट्टलाई, तर तपाईँले आफैले पनि त्यो कुरालाई मूल मुद्दाको रूपमा उठाइरहनु भएको छ होइन। अब चाहिँ सजिलो पनि भयो, तपाईँ आफै पनि विधि र पद्धति अनुसार पार्टी चल्नुपर्छ, नेतृत्व चल्नुपर्छ भन्नुभयो र उपमहासचिव वर्षमान पुनले पनि भन्नुभएको छ पार्टीको नेतृत्व पनि पारदर्शी भएन अनि गतिविधि पनि पारदर्शी भएन। यदि पारदर्शी हुने भयो भने पार्टीभित्रको यो अन्तर्कुन्तर विवादहरू आफै मिलेर जान्छ भन्ने ढङ्गले उहाँले पनि भन्नुभएको छ होइन। अहिले नेतृत्व चाहिँ दिन प्रतिदिन खुला राजनीतिमा आइसकेपछि पनि किन अपारदर्शी हुन्छ, किन विधि र विधान पद्धति मिचेर अगाडि बढ्छ, किन यस्तो देखिन्छ कम्युनिस्ट पार्टीभित्र पनि?
एउटा त उहाँले बैठकमा चाहिँ त्यो भन्नु भएन, मैले सुनिनँ, मैले उहाँको ठ्याक्कै भन्न सकिनँ।
वर्तमानको ए
हजुर। दोस्रो चाहिँ यो कस्तो हुन्छ भने यदि हामीले अघि मैले भनेको तिनवटा कारणमध्ये यदि हामीले लागू हुने खालको बनाएनौँ भने पनि लागू हुँदैन, अर्को स्वेच्छाचारी भयो भने पनि लागू हुँदैन। त्यसमध्ये एउटा त हाम्रो परम्पराको नि कुरा गरेँ मैले, र अहिले हाम्रो देश चाहिँ भर्खर लोकतान्त्रिक गणतन्त्रमा पुग्दैछ अनि हिजोको सामन्तवादी चिन्तन पनि हामीसँग बाँकी नै छ। यिनी संस्कारगत समस्या पनि त्यसपछि पूर्ण रूपमा चाहिँ हामी सबै अभ्यस्त नभइसकेको सन्दर्भ पनि अहिले पनि होइन, कमरेडहरूको बिचमा पनि अब दाई बुवा यस्तै यस्तै चल्ने अथवा ठुलोले भनेको त गलत भयो नि मान्नु पर्यो भन्ने हाम्रो संस्कार पनि हुनसक्छ आदि इत्यादि संस्कारगत रूपमा पनि हुनसक्छ। तर हामीले यदि हामी सार्वभौम जनता सार्वभौम राष्ट्रको कुरा गरिरहेका छौँ र अब हामी देशलाई एउटा दिशातिर अगाडि बढ्छौँ भनेदेखि सबैले विधि, अझ मुख्य गरी राजनीतिक पार्टीहरूले त जसले देशलाई विधि अनुसार चलाउने भनेर लागेका छन्, यिनीहरूले झन् विधि त पालना गर्नै पर्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। के अब माओवादी पार्टी प्रतिपक्षमा रहँदा सग्लै रूपमा पार्टी अगाडि बढ्न सक्ला भन्ने सवालमा हामी थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेकपा माओवादीभित्र के हुँदैछ, प्रचण्डमाथि, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि पदाधिकारी र सिङ्गो स्थायी कमिटीका बैठकका सदस्यहरूले किन चर्को दबाब दिइरहेका छन्, किन नेतृत्व हस्तान्तरण र उत्तराधिकारीको खोजी गरिरहेका छन्, के उहाँले अब स्थायी कमिटीका सदस्य र पदाधिकारीले दबाब दिँदैमा उहाँले आफ्नो उत्तराधिकारी अब छान्न कोसिस गर्नुहोला? माओवादी अबको दिनमा कसरी अगाडि बढ्ला, हामी थप जान्ने प्रयास गर्नेछौँ स्थायी कमिटीका सदस्य एवं अनेमसङ्घ क्रान्तिकारीका केन्द्रीय अध्यक्ष अमृता थापा मगरसँग। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँ पार्टीभित्र अलिकति फरक मत दर्ज गर्ने नेतृत्वभित्र पर्नुहुन्छ कि अध्यक्ष या महासचिव उपाध्यक्षहरूले जे भन्यो हो भनेर त्यसलाई सहीछाप गर्ने पङ्क्तिभित्र पर्नुहुन्छ तपाईँ?
मेरो राजनीतिक जीवन चाहिँ यही पार्टीबाट सुरु भयो र यस पार्टीबाट मैले चाहिँ फरक ढङ्गले हिजो जसरी सेना समायोजन भयो, जसरी संविधान सभा विघटन भयो, त्योभन्दा अगाडि चाहिँ हामीले अझ बढी बाँकी छ क्रान्ति गर्न भन्ने लागेर मैले मोहन वैद्यको टिममा लागेर मैले चाहिँ विद्रोहको झन्डा उठाएको पनि ममा हो।
त्यसमा त कुनै शङ्कै रहेन।
म चाहिँ खरिपाटी बैठकमा ग्रुप लिडर भएर मैले आफ्नो फरक समूहको चाहिँ विचार पनि मैले राखेको थिएँ कि नेतृत्वले चाहिँ अझै यही लोकतान्त्रिक गणतन्त्रमा अल्झिनुभन्दा हामीले जो लक्ष्यका साथ चाहिँ सङ्घर्ष सुरु गरेका थियौँ त्यो लक्ष्यकै बाटो जानुपर्छ भन्ने 3 वर्ष मैले त्यो अनुभव पनि मैले गरेको म व्यक्तित्व र मैले चाहिँ
हजुर, भनेपछि तपाईँ अलिकति आलोचनात्मक,
त्यसो भनिरहँदा मैले मेरो ग्राउन्डबाट, म महिला समुदायबाट र जनजाति समुदायबाट हेर्दाखेरि चाहिँ मलाई त्यो बुझाइ चाहिँ मेरो बनेको थियो। र अहिले आउँदाखेरि चाहिँ यो सन्दर्भमा जो उपलब्धि हामीले पाएका छौँ त्यो रक्षा गर्न चाहिँ यही नेतृत्वसँग आबद्ध भएर मात्रै थप उपलब्धि हासिल गर्न सक्दो रहेछ भन्ने आत्मसमीक्षासहित हामी चाहिँ फेरि अध्यक्ष कमिटीकै नेतृत्वमा चाहिँ गोलबन्द भएका हौँ। र अहिले पनि फेरि मैले पनि महिलाको विषयमा हैन, जनजातिहरूको विषयमा अथवा भनौँ न उत्पीडित सबै समुदायको विषयमा, उत्पीडित क्षेत्रको विषयमा मैले आफ्नो धारणा चाहिँ बैठकमा राख्दाखेरि त्यही अपेक्षाका साथ राख्छु।
अहिले पनि तपाईँ उसै
र हाम्रो पार्टीको एउटा सङ्गठनात्मक सिद्धान्त के हो भने छलफलमा हामी व्यापकतामा छलफल गर्छौँ, तर जब निर्णय हुन्छ त्यो हामी एकरूपतामा चाहिँ हामी लागू गर्नुपर्छ।
त्यो भयो, त्यो कम्युनिस्ट पार्टीको सामूहिकतामा छलफल गर्ने भन्ने त छँदैछ। अहिले सामूहिकतामा पनि छलफल हुन छोडिसक्यो, अवसान उन्मुख पार्टी भयो भनेर पनि त्यहाँ चिन्ता व्यक्त भइसक्यो, यसमा कोही भएन। मैले भन्न खोजेको चाहिँ जसरी अहिले जनार्दन शर्माहरू चाहिँ अलिक फरक ढङ्गको मतसहित विचारसहित प्रस्तुत भएको देखिन्छ, चाहे विधान अधिवेशनकै कुरा गरौँ, अहिले स्थायी कमिटीको बैठककै कुरा गरौँ होइन, चाहे हरिबोलको कुरा गरौँ, अरूको पनि धेरै हुनुहुन्छ। अहिले हामी केही चर्चामा रहेका व्यक्तिको मात्रै नाम लिँदैछौँ। कहिलेकाहीँ हुन्छ कि पार्टी, तपाईँकै पार्टीभित्र पनि जस्तो एक समय थियो वर्षमान पुन र जनार्दन शर्मा भनेको प्रचण्डले सेतो देखाएर यसलाई कालो भन् भन्यो भने पनि कालै भन्ने नेताको रूपमा छन्। त्यो भनेको ल्याप्चेवाला, जे भने पनि हस् हजुर भन्ने, अथवा विचारले त्यहाँ यदि गलत रहेछ भने यो त यो होइन नि यो भन्ने हैसियत राख्दैनन् भन्थे। तर अहिले फरक मत राख्दै आएका छन् होइन। मैले अमृतासँग जान्न खोज्दै थिएँ, तपाईँ पनि समय क्रममा चाहिँ म पनि विद्रोहको झन्डा उठाएको हो खरी पार्टीसँग बैठकबाट भन्नुभयो होइन। यसले गर्दा चाहिँ म चाहिँ क्रिटिकल पनि छु चित्त नबुझेको कुरामा भन्ने बुझ्नु पऱ्यो होइन। प्रचण्डको एकछत्र जुन राज छ नि अहिले पार्टीभित्र चाहिँ, अहिले यहाँले त उहाँको लोकप्रियता माथि नै रहेको कारणले किन छोड्ने र भन्नुभएको छ, तर एउटा निश्चित समय पुगेपछि या लोकप्रियताकै चरणमा पनि नेतृत्व हस्तान्तरण गर्ने या अर्को उत्तराधिकारी खोज्ने बाटोमा माओवादी स्थायी कमिटीको बैठकले निर्णय गर्यो भने यो पार्टीको लागि र मुलुकको लागि हित हुन्छ कि अहित हुन्छ?
पहिलो कुरो चाहिँ राज गर्यो भनेर जसरी भन्नुभएको छ म त्यसरी बुझ्दिनँ, किनभने लाभको पदमा जाने हो भने त्यो राज गरेको अर्थमा हुन्थ्यो।
अनि उहाँ मात्रै त हुनुहुन्छ त,
पहिले 35 वर्षमा चाहिँ 17 वर्ष घटाउनुहोस्, बाँकी रहन्छ चाहिँ 18 वर्ष। 18 वर्ष अथवा कम्युनिस्ट पार्टीको नेतृत्व भनेको चाहिँ सबैभन्दा बढी म त्याग गर्छु, सबैभन्दा बढी मैले चाहिँ अरूले भन्दा चाहिँ मैले बढी यो देशको योगदान गर्छु भनेर खडा हुनेहरू मात्रै चाहिँ त्यसको नेतृत्व लिन सक्षम हुन्छ। किनभने त्यसमा मैले 18 वर्ष भन्नुको अर्थ चाहिँ सबैभन्दा बढी टाउको मूल्य उहाँलाई तोक्ने, रेड कर्नर नोटिस उहाँलाई जारी हुने, उहाँको छोराछोरी चाहिँ कोही राख्नै नसक्ने स्थिति हुने, परिवार होइन राख्नै नसक्ने स्थिति हुने भनेको चाहिँ होइन, म मेरो छोरीहरूलाई मैले घरमा छोडेर हिँड्न सक्थेँ भने उहाँले सक्नुहुन्थेन।
अरूले लिएका छैनन् त उसबे। प्रचण्ड बाहेकका नेताहरू चाहिँ
भन्नुको अर्थ चाहिँ त्यो 35 वर्ष राज गर्यो भन्नेमा चाहिँ म मान्दिनँ होइन।
द्वन्द्वकालमा तपाईँहरूलाई चाहिँ सहज थियो
म सहज थियो म भन्दिनँ, मेरो कहानी छुट्टै भनौँला, कसरी हुर्काएँ त्यो पछि आउला नि, अझै छन् त 10-15 वर्ष म सक्रिय भनौँला तपाईँहरूकै अगाडि त्यतिखेर भनौँला कुनै कालखण्डमा।
त्यो बेला
जे होस् यो खालको चाहिँ भएको हुनाले राज गर्यो भनेर एक ढङ्गले भन्न मिल्दैन एक।
प्रचण्डको एक छत्र राज छैन पार्टीभित्र,
र अहिले जो पार्टीहरू हुन त कङ्ग्रेस एमाले, अब तपाईँले बाहिर नजाउँ यहीँभित्र उदाहरण दिउँ भन्ने अर्थमा हेर्ने भने कङ्ग्रेसले पनि हतियार उठाएकै हो, एमाले पनि हतियार उठाएकै हो। भलै उहाँहरूको हतियार उठाइ संविधान सभासम्म पनि पुग्न सकेन, हाम्रो हतियार उठाइ अलि अगाडि भयो भनेपछि उहाँहरू मतलब त्यो भए पनि अहिले शान्तिपूर्ण राजनीतिमा भएको हुनाले उहाँहरूको पद प्रतिष्ठा जतिखेर पनि सरकारको नजिक भइराख्ने होइन, राजासँग दाम चढाएर भए पनि अनि अरू हिसाबले भए पनि प्रतिपक्षमा रहेर पनि प्रतिपक्षमा पनि आफ्नो सत्तै हो त अहिले भन्न मिल्छ हेर्नुहोस्।
म त्यतापट्टि गएकै छैन। अहिले माओवादीभित्र
तर जुन ढङ्गले हाम्रो पार्टीको इतिहास बनेर आएको छ त्यो त्यसरी चाहिँ भन्न मिल्दैन। र अहिले ल 18 वर्ष
प्रचण्डको एक छत्र राज भन्न मिल्दैन।
कसरी राज भन्न मिल्यो त?
ल हेर्नुहोस् त,
यस्तो अप्ठ्यारोको बिचबाट चाहिँ सङ्घर्ष गरेर आएपछि त्यसलाई के भन्ने, त्यो एक कालखण्डमा चाहिँ उहाँले आफूलाई बलिवेदीमा चढाएर म देशको परिवर्तन गर्छु भन्ने 18 वर्ष त्यहाँ गाभ्नुहोस्, बाँकी रह्यो 17 वर्ष। 17 वर्षको राजको कुरा गर्ने हो भने त उहाँले पार्टीलाई मात्र होइन देशको पनि संविधान बनाएर सम्पूर्ण उत्पीडित जाति क्षेत्र लिङ्गहरूलाई चाहिँ मूलधारमा ल्याएर त्यसपछि शान्ति प्रक्रियाको पनि नेतृत्व गरेर र अहिले पनि उहाँले जो विचार दिइराख्नु भएको छ त्यो एकताको सूत्रधार छ, अग्रगमनको सूत्रधार छ।
आलोचना गर्ने बेला भएको छैन उसले, प्रचण्डको आलोचना गर्ने बेला
आलोचना गर्ने तर विषयवस्तु केमा हो भन्ने कुरा चाहिँ त्यसलाई अलग अलग पारेर गर्ने कि सोलो डोलो भगवान म मान्नेको पक्षमा छैन।
एक ल ल ठिक छ ठिक छ, ए बुझेँ, यति भएपछि बुझ्यो एकछिन है।
र
तपाईँ यति प्रवक्ताको रूपमा भूमिकामा हुनुहुन्छ कि तपाईँको आलोचकहरूले तपाईँको पार्टीभित्रैले भन्छन् कि उहाँलाई प्रचण्डको विरुद्धमा के बोल्न लगाउनुहुन्छ? उहाँ त प्रचण्डको हनुमानै हो भनिदिनुहुन्थ्यो। अब त्यही शब्द मैले त भनिनँ, साभार मात्रै गरेँ, तर उत्तरले त त्यसैलाई चाहिँ पुष्टि गर्ने जस्तो देखियो। प्रचण्ड नै भगवान हुन्, माओवादी पार्टीभित्र प्रचण्डको विकल्पै छैन। जनार्दन होस् या वर्षमान होस् या हितमान साके होस् या अमृता होस्, अमृता होस्, होइन, कोही छैन।
अहिलेलाई छैन। भगवानको रूपमा म लिन्न, कसैलाई पनि लिन्न म,
अहिले त तपाईँको उत्तर त सबै भगवान भन्ने नै छ त।
किनभने उहाँमा नि गल्ती छ, हामी सबैमा हुन्छ, किनभने त्यो मानवीय गुण हो, भगवानमा मात्रै गल्ती हुँदैन।
उहाँमा अझ बढी
त्यसकारण उहाँ भगवान होइन, भगवान पनि म मान्दिनँ। त्यसकारण उहाँमा गल्ती छ, उहाँ मानवीय स्वभाव छ। तर अहिले देखिएको समसामयिक राजनीतिक नेतृत्वहरूमा भले हामी 32 सिटमा छौँ, उहाँमा जति भिजन भएको राष्ट्रलाई अगाडि बढाउन सक्ने नेतृत्व भनेको उहाँ हो। त्यो अवसर चाहिँ हाम्रो पार्टीले किन लिँदैन? त्यो सहित चाहिँ हामी त्यो कभरभित्र होइन, उहाँको त्यो छत्र छायाभित्र हामी उत्तराधिकारी निर्माण गर्छौँ।
लिइरहेकै छ। हजुर,
त्यसमा चाहिँ वर्षमान पुन्नी हुनसक्छ, त्यसमा जनार्दन शर्मा हुनसक्छ, हितमान साक्य हुनसक्छ, अमृता थापा नि हुनसक्छ।
देव गुरुङ पनि हुन सक्छन्,
अझै हाम्रा करोडौँ पार्टी सदस्यभित्र, हाम्रो पार्टीभित्र त अझै कम्युनिस्ट पार्टीभित्र त महाधिवेशनमा त पार्टी सदस्य पनि महासचिवको उम्मेदवार बन्न सक्छ।
त्यो त छैन। त्यो सपना त अब यो माओवादीभित्र नदेखौँ। अहिले प्रचण्डपछि दोस्रो नेता को हो नि भन्नेमै यहाँ रोइ कराई भइसक्यो। नारायण काजी के हो नि, अग्नि सापकोटा के हो नि, वर्षमान या जनार्दनहरू के हो नि भन्नेमा, अब को हो नि भन्नेमै यहाँ धेरै सङ्कट आइसकेको अवस्था देखिन्छ होइन। तर एउटा कुरा छ नि, यहाँले उहाँलाई एकछत्र राज गर्यो भनेर पनि आरोप नगरिहालौँ। अहिलेको जति उपलब्धि छ त्यो प्रचण्डकै नेतृत्वमा भनेर यहाँले गर्वका साथ भनिरहनु भएको छ होइन। तर प्रचण्डले गणतन्त्र पनि ल्याए, राजतन्त्र पनि हटाए, मुलुकलाई संहितामा पनि लगे, तैपनि उहाँमाथि चाहिँ यो अत्यधिक परिवार मोह, परिवारवाद, आफन्त र नातागोता बाहेक कोही देख्दैनन्, नियुक्तिमा सहयोगीमा सब त्यही मात्रै भनेर पनि स्थायी कमिटीमा आयो नि त लिखितै प्रस्ताव।
पछिल्लो चरणमा उहाँ त्यहाँ मात्र होइन, बाहिर पनि त्यो खालको चाहिँ आलोचना पछिल्लो चरणमा उहाँलाई त्यो आइरहेको छ।
सञ्चार माध्यममा पनि व्यापक छ,
तर
देखिएको पनि त त्यही नै हो नि रिजल्टमा पनि।
फेरि एउटा कुरा पनि त्यसको एउटा पाटो पनि छ। फेरि मैले त्यही भएर भन्ने गर्छु, लाभको पदमा जाँदाखेरि परिवारको एकजना मात्रै जाँदा हुन्छ, किनभने अरूले अरू नै भूमिका पनि खेल्न सकिन्छ भन्ने म अहिले चाहिँ यो शान्ति प्रक्रियामा आएपछि त्यो थियो। तर जनयुद्ध सुरु हुने बेला हाम्रो कस्तो खालको स्कुलिङ भयो भने जसको परिवार धेरै हिँड्छ ऊ चाहिँ क्रान्तिकारी, आफ्नो परिवारलाई उता राखेछ, जागिर गराएर राखेछ, घरमै राखेछ भनेपछि चाहिँ उसको उता फर्कने पनि यसले चाहिँ विकल्प राखेको है भन्ने ढङ्गले चाहिँ पुरै क्रान्तिकारी भइसकेका छैन कि भन्ने खालको।
आशंका
तर जसले आफ्नो सबै परिवारलाई होल टाइमर गरेको छ, हाम्रो उच्च नेतृत्व जति पनि अहिले हुनुहुन्छ होइन, अझै अहिले पनि माओवादी केन्द्रमा मात्र होइन, यत्रतत्र सर्वत्र जति पनि पार्टीका अहिले लिडरहरू छन्, चाहे मोहन वैद्य भन्नुहोस्, चाहे बादल भन्नुहोस्, चाहे बाबुराम भट्टराई भन्नुहोस्, चाहे विप्लवै भन्नुहोस्, सबैले आफ्नो परिवारलाई चाहिँ पार्टीमा होमेको हो र त्यसको चाहिँ प्रचण्ड कमलेले पनि छोरा छोरी सबैलाई चाहिँ श्रीमती लगाएको स्थिति हो।
पार्टीमा होमिनु र लाभको पदमा पनि राख्नुमा फरक छ कि
सही कुरा हो। मैले त्यही फरक हो, त्यही फरक चाहिँ मैले अहिले व्यक्तिगत हाम्रो पार्टीमा त्यो निर्णय त भएको छैन, तर मैले त्यो कुरा चाहिँ उठाइरहेको छु। लाभको पदमा जाँदाखेरि एकजना परिवारभित्र एकजना गएर बाँकीले चाहिँ पार्टीको काम गर्न सकिन्छ, अरू सामाजिक काम गर्न सकिन्छ, त्यो चाहिँ हुनुपर्दो रहेछ।
त्यो कुरा पनि उठ्यो होइन व्यापक।
यो छलफलको विषय अहिले अलि गम्भीरताको हिसाबले हामीले विचारमा विकास गर्नुपर्छ, विधिमा विकास गर्नुपर्छ, नेतृत्व सम्बन्धी हाम्रो चाहिँ अबको तपाईँले भन्नु जस्तै को हो के हो भने अहिले त मोटामोटी क्लियरै छ हाम्रो। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, अग्निप्रसाद सापकोटा उपाध्यक्ष, पम्पा भूषाल उपाध्यक्ष, महासचिव देव गुरुङ, त्यसपछि उपमहासचिव, त्यसपछि सचिव, त्यसपछि कोषाध्यक्ष।
पम्फा भूषाल
त्यो हाइरार्की त त्यस्तो धेरै को बनाउने भन्नेमा छैन, तर त्यहाँबाट आउने नै हो।
त्यहीँबाटै उत्तराधिकारी आउन सक्छन्।
त्यो चाहिँ हामीले विधि कस्तो बनाउने त होइन, विधि कस्तो बनाउने भन्नेमा हामी छलफलमा छौँ।
हजुर, भनेपछि उत्तराधिकारीको लाइनमा त त्यही पदाधिकारीको जुन ऱ्याङ्किङ छ त्यो पनि उदाहरण चाहिँ पर्याप्त नै हो। त्यसमा अहिले नै आत्तिनुपर्ने अवस्था त देखिएन नि होइन स्थायी कमिटीका सदस्यहरू,
किन देखिनु आत्तिनु पर्यो अहिले?
जबकि
एउटा स्थायी कमिटी आत्तिनु परेन, पदाधिकारी पनि परेन, किनभने अध्यक्ष आफैले चाहिँ अहिले सक्रियतापूर्वक होइन हामीभन्दा बढी खट्नुहुन्छ यो कुरामा चाहिँ।
परेन गरिरहनु भएको छ। अब एउटै कुरा चाहिँ भन्नुहोस् त, यो उपमहासचिवको व्यापक आएको छ, तपाईँको पार्टीको मुखपत्र चाहिँ रातो पार्टी हो?
त्यो एउटा
समाचार
हाम्रो ओम शर्माजीले सञ्चालन गर्नुभएको
पार्टीको मुखपत्र हो यो भनेको?
मुखपत्र हाम्रो माओवादी भन्ने नै मुखपत्र छ र हाम्रो आधिकारिक अनलाइन छ, वेबसाइट छ।
जस्तै भनेपछि रातो पार्टी चाहिँ मुखपत्र होइन,
हाम्रो पार्टीको नजिक रहने साथीहरूले सञ्चालन गर्नुभएको भन्ने बुझ्छु म।
त्यसले पनि धेरै त्यो स्रोत उल्लेख गर्दै समाचार दिइरहेको हुन्छ कि। एउटा त्यो छुट्याउनु पनि खोजेको थिएँ, त्यो आधिकारिक हुन्छ कि हुँदैन भन्ने सवालमा। अहिले जनार्दन शर्मा उपमहासचिवले चाहिँ प्रचण्ड परिवारले प्रचण्डमा त्यो सुधार आउने त उहाँको त्यो आशय लिखित वा त्यो बोलेकोमा कुराहरूमा हेर्दाखेरि उहाँ धेरै सशङ्कित भएको देखिन्छ। उहाँले बारम्बार चाहिँ पार्टीभित्रको बैठकमा र बाहिर पनि प्रचण्डले पार्टी एकछत्र गरे अनि एकदमै परिवारवाद हाबी गरे, अरूलाई चाहिँ मान्छे गनेनन् भने जस्तो उपमहासचिवले किन यो आरोप लगाइरहनुहुन्छ बारम्बार?
त्यो उहाँलाई सोध्नुपर्छ। एउटा त पार्टी अघि मैले भने नि विधि पद्धतिमा चलेपछि सामूहिक निर्णय अनुसार त्यसलाई कार्यान्वयन गर्ने कुरासँग सम्बन्धित छ। यो मेरो आँखाबाट तपाईँ सोध्न चाहनुहुन्छ भने उहाँको आँखाबाट हो भने उहाँलाई सोध्नुपर्छ। तर बारम्बार होइन, हाम्रो पार्टीभित्र थायी समितिले पो अध्यक्षलाई भन्ने हो त, प्रदेश समितिले प्रदेशको अध्यक्षलाई, अनि पालिकाले पालिका अध्यक्षलाई, त्यो सबै चाहिँ सिस्टममा जानुपर्छ भन्ने कुरा तहगत रूपमा त्यो हुन्छ नै।
उहाँको त्यो आक्रोश मात्रै हो अभिव्यक्ति।
आक्रोश मात्रै भन्दा पनि पार्टीलाई चाहिँ संस्थागत रूपमा विधिगत रूपमा सञ्चालन गर्नुपर्छ भन्ने आशय मूलभूत रूपमा म बुझ्छु।
अहिले पार्टीभित्र चाहिँ वर्षमान पुन र जनार्दन शर्मा पहिला अलिक फरक को चाहिँ अध्यक्षसँग निकट हुने भनिन्थ्यो, अहिले चाहिँ दुवैजना एकै ठाउँमा उभिएर अध्यक्ष प्रचण्डलाई वर्षमान पुन र जनार्दन शर्माले अलि दबाब दिएको अनुभव भयो स्थायी कमिटीको बैठकमा तपाईँहरूलाई?
स्थायीमा त
भएन,
भएन, खै पदाधिकारीमा के भयो थाहा भएन।
थाहा भएन है।
स्थायीमा चाहिँ अहिले अध्यक्ष नै हो भन्ने कुरा अनन्त वर्षमानजीले राख्नुभएको थियो।
त्यो जनार्दन शर्माको एउटा आशय छ नि, मलाई पार्टीबाट यत्रो योगदान दिएर आएँ, अब म चाहिँ शुद्धिकरण र पार्टीलाई विधानअनुसार चल्नुपर्छ भनेर लाग्दाखेरि मलाई जबरजस्ती पार्टीको नेतृत्वले नै पार्टीबाट डिलमा पुर्याउने गरी घचेट्न खोज्दैछ, सावधान भनेको पनि सुनियो नि। के भनेको यस्तो?
यो पनि उहाँलाई सोध्नुपर्छ। मैले त्यहाँ लिखित रूपमा उहाँले आधा मात्रै पढ्न पाउनु भएको थियो त्यहाँ, त्यो राख्ने क्रममा।
उहाँ कारबाहीमा पर्न खोजेको हो? पार्टीभित्र उहाँ कारबाहीको लाइनमा परेको हो?
होइन, त्यस्तो होइन। अब भोलि हाम्रो भोलिसम्म पर्खनुपर्छ यसको लागि। उहाँले अहिले कुराकानी गरेर दुईजना नेता मिलिसक्नु भएको हुनसक्छ, तपाईँ र मैले यहाँ कोट्याउँदा कोट्याउँदै अर्को स्थिति नै भएको हुनसक्छ। त्यो भोलिसम्म पर्खनुपर्छ आधिकारिक निर्णयको लागि।
माओवादीकै नेतृत्वमा
मलाई के विश्वास छ भने उहाँले बहसको लागि सञ्चालन गर्नुभयो, त्यसमा चाहिँ अध्यक्षले र उहाँले कुराकानी गर्नुहुन्छ, सायद अरू पनि आवश्यक परे अरू नेताहरू नि बस्नुहुन्छ। कहाँ हो त उहाँहरूको भावनात्मक रूपमा चोट परेको, मिल्नेहरू बिचमा नै खुट्टा ठोक्किन्छ नि त, यो पनि हुनसक्छ। अब
तपाईँको पार्टीभित्र चाहिँ एउटा आशंकायुक्त अड्कलबाजी भएको छ कि छैन? अब विगतमा पटक पटक देव गुरुङहरूले पनि छोडेको हो, बादलले पनि छोडेको हो, बाबुरामले पनि छोडेको हो, विप्लवले पनि छोडेको हो, मोहन किरण वैद्यले पनि छोडेको हो। अब माओवादी छोड्ने पालो जनार्दनको नजिक आइरहेछ, कसरी सम्हाल्ने या कसरी समेट्ने भनेर पार्टी नेतृत्वलाई चिन्ता भएको हो जनार्दनप्रति?
त्यो आकलन चाहिँ हुनसक्छ, तर हामीले आठौँ राष्ट्रिय महाधिवेशनले चाहिँ त्यो के कारणले भयो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। त्यो भनेको चाहिँ हामीले शान्ति प्रक्रियामा आइसकेपछि अहिले हामीले गर्न सक्ने यति हो।
के रहेछ
हामीले सङ्घीयता बनायौँ, हामीले लोकतान्त्रिक गणतन्त्र घोषणा गऱ्यौँ, हामीले धर्मनिरपेक्षता बनायौँ, हामीले समानुपातिक समावेशी जो बनायौँ र संविधान सभा मार्फत संविधान जो घोषणा गऱ्यौँ, यो कुरा चाहिँ हामीले पहिल्यै भन्नु पर्थ्यो खरीपाटी बैठकमा।
यो कुरा भन्दा चाहिँ के
यो जो हामीले
अलि अमूर्त भयो,
जो हामीले उपलब्धि अहिले हासिल गऱ्यौँ नि, यो उपलब्धिलाई नै हामीले अहिलेलाई रक्षा गरेर जानुपर्छ, योभन्दा माथि चाहिँ हामीले अहिले जान सक्दैन भनेर आधिकारिक रूपमा संस्थागत निर्णय गर्न सकेको भए ती खरीपाटी बैठकमा हुन सक्थे, ती पालुङटार भेलाहरूमा हुन सक्थ्यो।
सकिँदैन।
त्यसो नभन्नुको कारणले गर्दाखेरि कसैलाई चाहिँ अलि ठुलै उपलब्धि हासिल गरौँ जस्तो लाग्यो, कसैलाई योभन्दा सकिन्न भन्ने लाग्यो र हामी यो ढङ्गले छिरलिएका हौँ भन्ने हामीले चाहिँ आठौँ राष्ट्रिय महाधिवेशनमा भइसकेपछि अब हामी शान्तिपूर्ण रूपले प्रतिस्पर्धी हो। यो उपलब्धिलाई कार्यान्वयन गर्ने, रक्षा गर्ने र विकास गर्ने पनि हाम्रै जिम्मा हो, किनकि हामीले जन्माएको चाहिँ उपलब्धि हो भनेर हामीले जो घोषणा गरेका छौँ नि, यो कुरा हामीले चाहिँ त्यतिखेरै गर्नु पर्थ्यो भन्ने हामीले संशोधन गरिसकेका छौँ। त्यसमा त्यो उपलब्धिभित्रलाई अब रक्षा गर्न हाम्रो पार्टी कस्तो बनाउनुपर्छ, हाम्रो आचरण कार्यशैली कस्तो बनाउनुपर्छ र अहिले चाहिँ तपाईँले भन्नुभयो जस्तै 35 वर्षसम्म नेतृत्व गरिराख्नु भएको अध्यक्ष कमरेडलाई अब उमेरले पनि बिस्तारै एकदम ठिक समयमा बहस भएको छ क्या यो, एकदम उहाँले देशमा एकदम सर्वमान्य नेतृत्वको रूपमा चाहिँ र विश्वमा पनि एक ढङ्गले युएनको भाषणहरूमा नि हामीले सुन्न सक्छौँ।
ए
हाम्रो देशले भन्नुपर्ने कुराहरू जसरी उहाँले निर्धक्क साथ अन्तर्राष्ट्रिय फोरमहरूमा नि उठाउनुहुन्छ, त्यसमा यो खालको उहाँको भिजन बल, यो भिजन मात्रै भएर भएन नि, शरीरले नै सक्नु पर्यो नि त। गर्दा अझै पनि उहाँले जो समय सक्ने बेलासम्म चाहिँ हामीले त्यो प्रक्रिया निर्माण गरिसक्नु पर्यो, ताकि अबका हाम्रो यो उपलब्धिको रक्षा गर्नको लागि नेतृत्व तयार गर्ने चाहिँ त्यस्ता सर्वमान्य विधिहरू हुन् जसले गर्दा हाम्रो पार्टी अघिल्लो चाहिँ गरेर टुक्रा टुक्रा नहोस् भन्ने पनि यसभित्र चाहिँ एकदम मर्म छ।
सक्नु तपाईँ
त्यो मर्मभित्र सायद उहाँले चाहिँ अलि बढी फेरि हाम्रो प्रभाकरजीको स्वभाव, म सेनामा नि काम गरेको उहाँले नजिकबाट बुझ्छु म, उहाँ चाहिँ लागेको कुरा खर्रै राख्नुहुन्छ, एकदम सिधै सिधै अहिलेको परिस्थिति हो कसलाई के पर्ला भन्ने भन्दा पनि उहाँले जुन आफ्नो स्वभावगत ढङ्गले राख्नु भएको छ त्यो हाम्रो पार्टीमा त्यति नौलो चाहिँ छैन।
अलिक ए
बाहिर हेर्दाखेरि अलि बढी कता जान लाग्यो के गर्न लाग्यो भन्ने खालको चाहिँ भावनाले पनि चिन्ता बढेको हुनसक्छ।
बाहिर आए समाचार अनुसार त कम्युनिस्ट पार्टीभित्र अध्यक्ष र संस्थापकको विरोध गर्नु भनेकै त्यो घातक हुन्छ। त्यो पार्टीमा रहनु त आत्मसमर्पण गर्नु बराबरै हो। त्यो पार्टीबाट बाहिरिने हो भने चाहिँ अध्यक्षसँग टक्कर लिएर त्यो ढङ्गको बहस गरिन्छ भन्छन्। त्यसकारण जनार्दन शर्माको अहिलेको जुन टक्कर र लिखित बुँदाहरू छ त्यो सबै पार्टी फोड्ने तरिकाको हो कि भन्ने जस्तो आशंका छ। तपाईँलाई लाग्छ त्यस्तो?
हामीले अझै ध्यान पुऱ्याएन, मेरो पनि त्यसमा सहयोगको भूमिका हुनसक्छ। त्यसमा मेरो पनि भूमिका सहितको यसलाई एकताबद्ध बनाउने भूमिकातिरबाट अगाडि बढ्नुपर्छ भन्नेमा म एकदम संवेदनशील छु। कालान्तरमा त्यता नजाला भन्ने कुरामा मैले अघि भने जस्तै म कहाँ पुगेर आएँ भन्नेसँग पनि एकदम अनुभव बेहोरेकै छौँ। तर हाम्रो पार्टीको इतिहास र प्रचण्डजीको चाहिँ प्रचण्ड कमरेडको स्वभाव हेर्दाखेरि चाहिँ अहिलेसम्म न उहाँले मोहन वैद्यलाई कारवाही गर्नुभयो न उहाँले बादललाई कारवाही गर्नुभयो। उहाँ त एकदम धेरै बहस बाबुरामजीसँग हुन्थ्यो। जनयुद्ध सुरु हुनुभन्दा अगाडि पनि, सुरु भइसकेपछि पनि उहाँले त जनमोर्चाको अध्यक्ष हुँदाखेरि चित्त नबुझेर म पढ्नतिर गएँ अब पनि भन्नुहुन्थ्यो हामी खुलुम खुल्ला त्यहाँ हुँदाखेरि। र कसैलाई पनि गर्नुभएको छैन। इभन पछि अहिलेसम्म एकचोटि बाबुरामजीलाई जतिखेर जनयुद्धमा, त्यो पनि हामीले बहस गर्दाखेरि जनयुद्धमा त केन्द्रीयता प्रधान हुन्छ नि त, यहाँ त थोरै कुरा अहिले पो शान्तिपूर्ण ढङ्गले हामी खुला प्रतिस्पर्धासँग कसैलाई मन नपर्ने पर्ने मात्रै हुनसक्छ, त्यतिखेर त ज्यानै जान सक्ने हुन्थ्यो नि, एउटा थोरै मात्रै लिक भयो भनेपछि त्यतिखेर अर्थमा केन्द्रीयता प्रधान हुन्छ भनेर अलिकति आलोचना गर्ने भनेर चाहिँ लाभाङ बैठकमा जो भएको थियो बाबुरामजीको सन्दर्भमा उहाँले के भन्नुहुन्थ्यो भने हामीले आवश्यकता प्रधान हो, आवश्यकता अनुसार हामी जान सक्नुपर्छ, किनभने जनताको आवश्यकता भनेको अहिले मुक्तिको जो आन्दोलन हो त्यो हो भन्थ्यो।
असले अहिलेसम्म कसैलाई प्रचण्डले कारवाही गरेको छैन?
उहाँले चाहिँ स्वतन्त्रता प्रधान हो भन्नुहुन्थ्यो कि त्यतिखेर पनि। अनि स्वतन्त्रता त त्यो सक्नेलाई मात्रै, हजुर
हस्, अहिले मैले छोटकरीमा मात्रै बुझेँ, पार्टी फुटाउने लाइनमा चाहिँ हुनुहुन्न, त्यो तपाईँ भुक्तभोगी नै हुनुहुन्छ, त्यसकारण उहाँ त्यस्ता लाग्नुहोला भनेर तपाईँलाई लाग्दैन।
त्यो परिस्थिति नै छैन अहिले।
हजुर, अब यो हरिबोल गजुरेलको चाहिँ के छ? उहाँले पार्टी लाइन छोड्ने, उहाँले चाहिँ यो तत्काल कार्य समिति भङ्ग गरौँ र पदाधिकारीले सबैले राजीनामा दिउँ भनेर पनि उहाँको भनाइ देखिन्छ होइन? उहाँको लाइन पनि फेरि अलिक फरक हो। उहाँलाई त पहिला प्रचण्डको प्रमुख सल्लाहकारको रूपमा हेरिन्थ्यो र प्रधानमन्त्री हुँदाखेरि पनि उहाँ राजनैतिक सल्लाहकारकै रूपमा हुनुहुन्थ्यो, तर अहिले उहाँ अलिकति फरक मतका साथ प्रचण्डभन्दा टाढिएको जस्तो देखिन्छ। हरिबोल गजुरेलको सवालमा के हो एक लाइनमा?
उहाँले विचारहरू चाहिँ फरक राख्नु भएको छ विभिन्न ढङ्गको, जस्तो नेतृत्व सन्दर्भमा उहाँको फरक छ, त्यसपछि पूर्वको जिम्मा लिनुहुन्छ उहाँ, पूर्वको सङ्गठनलाई फरक ढङ्गले भन्नुभएको छ। र यो तपाईँले भन्नु जस्तै पदाधिकारीको सन्दर्भमा यसरी भन्नुभएको छ। तर व्यक्तिगत धारणा राख्न स्वतन्त्र छ पार्टी, तर सामूहिक ढङ्गले माथिल्लो कमिटीले भनेको कुरा र बहुमतले भनेको कुरा नै फेरि लागू भएर जान्छ। तर यी विचारहरूलाई फेरि पार्टीको सम्पत्तिको रूपमा सयौँ फुललाई फुल्न देऊ भन्ने अर्थमा चाहिँ उहाँलाई कदर गरेर एकदम सम्मानका साथ उहाँको विचारलाई चाहिँ सम्मानका साथ राख्न सकिन्छ।
लिनुपर्छ।
उहाँले त विधान अधिवेशनमा पनि यो कति भन्न मिल्छ मिल्दैन, धेरै पुरानो भएर भन्दा हुन्छ, यो निर्वाचित पद्धति चाहिँ कम्युनिस्ट पार्टीको होइन, यो मार्क्सवाद विरोधी हो भन्ने पनि उहाँको छ।
हरिबोलको हो। ए, उहाँ चाहिँ निर्वाचित कार्यकारीको पक्षमा हुनुहुन्न, पदाधिकारीभित्रको टिके प्रथामै उहाँ
केन्द्रीय समिति चुन्ने भन्ने कुरा पनि यो कम्युनिस्टको डायरीभित्र मतलब शब्दावलीभित्र पर्दैन भन्ने छ।
पर्दैन। ए, त्यहाँ एक फेर त्यो स्थायी कमिटीको भित्र चाहिँ यसलाई छोटो मात्रै अझ बढी संश्लेषण गरेर उत्तर, त्यो पूर्व सभामुख समेत भएका स्थायी कमिटीका सदस्य ओन्सरी घरती पनि स्थायी कमिटी सदस्य कि मलाई सुन तस्करको जस्तो व्यवहार गरे भनेर उहाँले किन रोहे कराई गरेको स्थायी कमिटी बैठकमा?
रोइ कराई कसले भन्यो हो, आफ्नो भावना राख्दाखेरि हैन कुनै पनि कुराले चाहिँ जस्तो अहिले पनि मैले कुनै पनि कुरा अलिक बढी सम्प्रेषण गर्न सक्यो होला, कतिपय सकेन होला, त्यो त मानवीय स्वभाव पनि हो।
सुन तस्करीसँग बसेर
सायद उहाँले फोन कन्ट्याक्ट किन भएन भन्ने कुरासँग सम्बन्धित रहेर फेरि उहाँ अब वर्षमान
राम्रै दिइरहनु भएको छ तपाईँले अहिले जवाफ त। त्यहाँ घोचपेच भएर उहाँलाई सुन तस्करहरूसँग किन उठबस भनेर घोचपेच भएको थियो कि भनेर
त्यस्तो थिएन। उहाँ अब लामो समय वर्षमानजीको उपचारबाट पनि ग्याप भएर आउनुभयो, त्यसपछि धेरै समय कन्ट्याक्ट भएन, खास गरी गृहमन्त्रीसँग मेरो कन्ट्याक्ट भएन भन्ने चाहिँ उहाँको थियो।
गुनासो।
यति भन्दा
हस्, यसलाई यति नै गरेँ, समयको अन्तिममा छौँ। अब तपाईँ लडाकुबाटै आएको, कमान्डरबाटै आएको अघि महिला मुक्तिको लागि भनेर माओवादीभित्र बन्दुकै उठाएको तपाईँ अनेमसङ्घको क्रान्तिकारीको केन्द्रीय अध्यक्ष, टिआरसी विधेयक संसदबाट अब पारित भएर कार्यान्वयन गर्ने, तत्काल यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग गठन गर्ने, अब यो चाहिँ टुङ्गाउने भन्नेमा नेतृत्व लागिसकेको छ होइन। अब यो टिआरसी विधेयकको अहिलेसम्मको जुन तयारीका साथ ड्राफ्टहरू संसदीय समितिले पास गर्दै प्रतिनिधि सभा राष्ट्रिय सभाले पास गरेर कार्यान्वयनमा जाने तहमा छ नि, तपाईँ जस्तो युद्धमा लागेका र युद्धबाट अघि तपाईँले गोर्खाको एउटा उदाहरण दिए जस्तै बलात्कारपछि हत्या गरेका पीडितहरू पनि छन्, माओवादी द्वन्द्वकालमा सक्रिय भएकाहरू पनि र त्योभन्दा बाहिर नागरिक स्तरका पनि छन्, तिनीहरूले
बढी माओवादीमा लागेका
मा अन्याय परेका छ। अब ती अन्यायमा परेका घाइते अपाङ्गहरू सबैले यो टिआरसी बिल आएपछि न्याय पाउँछन्, के लाग्छ यहाँलाई?
त्यो हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ देवी खड्का, महिला सङ्गठनको, उहाँ त्यो क्षेत्रमा लाग्नु पनि भएको छ, उहाँ स्वयं आफै भिक्टिम पनि हुनुहुन्छ। र हामीले यो बिल अनुसार कार्यान्वयन गर्नको लागि अब ती उत्पीडितहरूलाई चाहिँ सङ्गठित गरेर न्यायको पक्षमा ढोका ढकढकाउनुपर्छ, त्यो योजनामा हामी छौँ।
अहिलेसम्म अड्किरहेको थियो 18 वर्षदेखि, अब गाँठो फुकेको जस्तो देखिन्छ। कतिपयले आशंका गरिरहेको छ नि यो नेतृत्व त यो सङ्ख्याको संसदभित्रको सङ्ख्याको खेलमा सत्तामा कसरी समीकरण गर्ने भन्नेमा मात्रै नेतृत्वहरू यो टिआरसी बिलमा सहमत भएका हुन्, तर वास्तविक पीडितले न्याय पाउने ढङ्गले यो बिल आएको छैन भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ?
बिल भनेको संशोधन गर्न पनि सकिन्छ,
18 वर्ष के हेरे त उसले, न न्याय पाए, न संशोधन भयो, न पासै गरे
अहिले पास गरौँ, त्यो कार्यान्वयन गर्न लागु सुरुवात गरौँ र कहाँ कहाँ पुगेको छैन त्यसलाई संशोधन गर्न पनि सकिन्छ।
भनेपछि त्यसलाई सकारात्मक रूपले
मुख्य कुरा आयो, सबै दलहरू सहमत भए, सबै दललाई धन्यवाद दिनुपर्छ, ढिलै भए पनि, तर यो धेरै छिटो हुनुपर्थ्यो र अब जति कमी कमजोरी छन् त्यसलाई पनि संशोधन पनि गर्न सक्नुपर्छ।
त्यसलाई पछि क्रमशः। हजुर, अब यो अहिलेको सरकार चाहिँ संविधान संशोधनको मूल एजेन्डा चाहिँ छ है, तपाईँहरू संविधान छुन पाइँदैन खबरदार भनिरहनु भएको छ प्रतिपक्षमा भएपछि, यदि संविधान संशोधन हुने हो भने केमा हुनुपर्छ भन्नेमा अमृता थापाको सुझाव चाहिँ के हो?
हामी संविधान संशोधन अपरिवर्तनीय हुनुपर्छ भन्नेको घोर विरोधी।
कि
संविधान भनेको परिवर्तनशील दस्तावेज हो भन्नेमा चाहिँ हामी आएर मात्रै राखेको थियो पनि 46 सालको संविधानमा त थिएन त्यस्तो त, अब अपरिवर्तनीय बुँदा पनि थियो। त्यस कारण हामी संविधान संशोधनको घोर विरोधी होइनौँ। हामी संशोधन अवस्था अनुसार गर्न सकिन्छ, जनताको आवश्यकता छ भन्ने हो। तर जुन ढङ्गले उहाँहरूले चाहिँ अझैसम्म खुल्ला रूपमा चाहिँ यो त संसारको नयाँ उदाहरण पनि भयो, पहिलो दल र दोस्रो दलले चाहिँ आफूहरूलाई गठबन्धन बनाएर चाहिँ संविधान संशोधनको नारा दिने र चाहिँ पूर्व न्यायाधीशको नेतृत्वमा चाहिँ त्यो पनि भयो रे भन्ने हल्ला आउने।
दोस्रो दल
तर उहाँहरूले अहिलेसम्म हिम्मत गर्नु भएको छैन कि बाहिर के के कुरामा सहमति भएर यो गठबन्धन भएको हो भन्ने ल्याउनै सक्नु भएको छैन।
भनेपछि छलफलमा आएपछि मात्रै तपाईँहरूको सुझाव जाने भयो उसो भए, होइन?
किनकि त्यो मात्र होइन, तर जति सुन्नमा आएको छ नि त्यो घोर प्रतिक्रियावादी छ, त्यो पछाडि फर्कने खालको छ।
आपत्तिजनक
जतिखेरसम्म यदि
कुन चाहिँमा त्यो चाहिँ प्रतिक्रियावादी चाहिँ कुन एङ्गलमा?
राष्ट्रिय सभा यो समावेशी समानुपातिक चाहिँ अस्थिरताको कारण बन्यो, त्यसैले राष्ट्रिय सभा चाहिँ पूर्ण समानुपातिक, त्यसकारण यो प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष मात्रै भनेर प्रत्यक्षमा नै पूर्ण समानुपातिक हुनुपर्छ।
प्रतिनिधि सभा
मैले त 74 खास 78 मा हो सकिने बेलामा मेरै प्रस्ताव, म प्रस्तावक सबै पार्टीका साथीहरू भएर चाहिँ समानुपातिक समावेशी प्रत्यक्ष रूपमै चाहिँ हुनुपर्छ भन्ने हामीले सार्वजनिक प्रस्ताव चाहिँ त्यहाँ पासै गरेका छौँ। त्यो हुनुको नाताले पनि अहिले 9 वर्ष जति हामीले यो 9 वर्ष संविधान घोषणा भएको भए पनि चुनाव भएर लागू भएको त्यो दोस्रो चुनावै हो, जो 1.5 वर्ष हुँदैछ। भनेपछि अहिले त्यो ढङ्गले अस्थिरताको कारण देखाएर नेपालको विशेषता अनुसार जो उपलब्धि भएको छ समानुपातिक समावेशीदेखि अरू अरू कुराहरू त सुनिन्छ। कङ्ग्रेसमा त समाजवादको पनि हटाउनुपर्छ, यसले कम्युनिस्टलाई फाइदा भयो भन्ने पनि तर्क आयो भन्ने सुनिन्छ होइन, आदि इत्यादि हुँदै जाने कारण अरूले के के भन्ने हुन्, अरूले के के भनेका छन् भन्ने, यो पार्टीभन्दा बाहिरकोले के भनेका छन् भन्ने त तपाईँ हामीलाई थाहा छँदैछ। भनेपछि यो ढङ्गले अरूसँग मिलेर फेरि अग्रगमनलाई उल्ट्याउन खोज्छन् भने र अझै विशेष गरी महिला हुनुको नाताले जुन उपलब्धि महिलाले अहिले प्राप्त गरेको छ, हिजो चाहिँ हामी दोस्रो दर्जाको नागरिकको रूपमा राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक सांस्कृतिक अधिकार बेगर, अर्थात् महिलाहरूले समाज रूपान्तरणको अभियानमा साथ दिन्छु भन्दाखेरि पनि दिन सक्ने स्थिति जो थिएन, यो दिने वातावरण जो बनेको छ र अहिले हामीले नेतृत्व विकासको लागि चाहिँ अथवा क्षमता विकासको हामीले गरेर देखाउने कुरासँग चाहिँ प्रतिस्पर्धा गर्छौँ भन्ने युगमा चाहिँ त्यो ढङ्गले आउने कुरासँग हामी सहमत हुन सक्दैनौँ। सायद चाहिँ म माओवादी बन्दुक लडेको बोकेको हिसाबले मात्रै होइन कि यो त आम महिलाहरू, आम त्यो दरबारदेखि झुपडीसम्मका महिलाहरू र उत्पीडित वर्गहरू चाहिँ यसको विपक्षमा हुन्छन् भन्ने मलाई लाग्छ।
यसको विपक्षमा भनेपछि समानुपातिकलाई छुन पाइँदैन।
पूर्ण समानुपातिकतिर जानुपर्छ।
अनि
तपाईँले यहाँ भन्नुभयो जस्तै बरु प्रत्यक्ष कार्यकारिणीमा जानुपर्छ यदि हामीले स्थायित्व चाहिने हो भने।
राष्ट्रपति त्यो चाहिँ के राष्ट्रपति कि प्रधानमन्त्री
यिनले अब हामी त तपाईँहरूले छोडेको यो माओवादीले भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ।
छोडेकै हो माओवादीले त,
हामीले शान्तिको लागि हामीले यो देशलाई चाहिँ अगाडि बढाउने, आफ्नो आफ्नो अडानमा नभएर केही लचक भएर अगाडि बढ्ने, यो चारवटा मुख्य कुरा राज्यको पुनर्संरचनासम्म यतिसम्म आउँदाखेरि चाहिँ त्यसलाई हामीले थाती राखेर अगाडि बढेकोलाई छोडेको भन्न मिल्दैन। हामीले त संविधान सभादेखि बरु पहिलो संविधान सभा के कारणले विघटन भयो, बाहिर अरू कारण होला, भित्री कारण त हाम्रो अडानले न त्यो भएको हो। प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, यो त हाम्रो छँदैछ नि त। भनेपछि यो ढङ्गले यदि उहाँले अहिलेको अस्थिरताको कुरा गर्नुहुन्छ भने 46 सालमा उहाँले 5% महिलाको उम्मेदवार उठाउनुपर्छ भन्ने भएको भएर 9 महिनामा सरकार ढल्नुपर्ने स्थिति भएको त 52 सालभन्दा अगाडि, 62 सालभन्दा अगाडि त्यसो भए त्यो अस्थिरताहरू के कारणले, समावेशीका कारणले भए हुन्, समानुपातिक हुनुपर्छ भन्ने कारणले भए हुन् त होइन। त्यसकारण यी जति पनि भएका छन्, म त भन्छु गठबन्धनको सत्ताको भोगले मात्रै यो नारा आएका हुन्, त्यो मात्रै होस् भन्ने म चाहन्छु। अरू उद्देश्यले चाहिँ
यो सरकार बनेको होइन।
नहोस् भन्न चाहन्छु। बरु उहाँहरू 2 वर्ष आरामले गरिरहनु, यही बरु पछाडि नफर्किकन।
हस्, यहाँले भन्नुभयो राष्ट्रिय सभालाई पूर्ण समानुपातिक मात्रै गर्नु त्यो न्यायोचित हुँदैन, प्रतिनिधि सभालाई प्रत्यक्षतर्फको मात्रै राख्नु हुँदैन, त्यहाँ समानुपातिक जरुरी छ भन्नेमा यहाँको भयो होइन।
निर्वाचन प्रणाली नै फेर्ने, संविधान संशोधन भएपछि पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी।
यो सात प्रदेश मुलुकलाई बोझ भयो, आर्थिक भार भयो, यो नेताहरूले देश डुबाउने भयो भनेर पनि प्रदेश सरकारको बारेमा, प्रदेश सभाको बारेमा आलोचना हुन्छ। अबको संविधान संशोधन हुँदा त्यसलाई सानो बारेर सङ्ख्या घटाउने कि त्यसलाई नै हटाइदिने,
हामीले सुशासन लगायत अरू र अनि सङ्ख्या जस्तो सङ्घमा नि सङ्ख्या घटाउने, त्यहाँ पनि सङ्ख्या घटायो भने चाहिँ केही हुनसक्छ। थुप्रै विकल्पमा छलफल गर्न सकिन्छ, बिचको बाटो हुनसक्छ।
त्यो बिचको बाटो हुनसक्छ होइन। हस्, समय सकिएको छ। महत्त्वपूर्ण विचार यहाँ बोलेकै आधारमा फेरि पार्टीभित्र स्पष्टीकरण र कारबाहीको अवस्था नआओस् भन्नेतर्फ पनि सचेत हुँदै हामीले कुराकानी गऱ्यौँ है। तपाईँलाई समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँको।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा माओवादी केन्द्र स्थायी कमिटीका सदस्य एवं अनेमसङ्घ क्रान्तिकारीका केन्द्रीय अध्यक्ष अमृता थापा मगरसँग माओवादी पार्टीभित्र के हुँदैछ, माओवादी पार्टीमा प्रचण्ड आजीवन अध्यक्ष हुने कि अब उत्तराधिकारी खोज्ने बेला भएको छ भन्ने सवालमा स्थायी कमिटीमा कसरी छलफल भयो, के के प्रस्तुत भयो भन्ने विषयहरूमा हामीले उहाँसँग स्पष्ट जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।